अनि दाइको युट्युबमा आइरहेको थियो त एकजना चाहिँ, ल म चाहिँ दाइसँग बिहा गर्छु, तपाईँसँग बिहा गर्छु भनेर हाम्रो के अरे नाम झर्ना भन्ने केटीले चाहिँ तपाईँलाई चाहिँ बिहे गर्छु भन्ने प्रस्ताव राखिरहेको थियो। दाइसँग कुरा भयो कि भएन?
ए त्यस्तोसँग त म के भन्नु, उसले त फाइदा उठाउनुको लागि मात्रै त होला नि।
के भन्न चाहनुहुन्छ? फाइदा लुट्नलाई हो?
कहिले पहिला चाहिँ बिहे गर्छु बिहे गर्छु भने नचिन्नु नजान्नु को मान्छे बिहे गर्छु
भनेपछि उसँग तपाईँको चिनजान छैन।
छैन।
दाइलाई फोन पनि गरेको थियो अरे भन्ने सुन्यो, कतिको सत्य हो यो कुरा चाहिँ?
फोन गरेको थियो, सत्य नै हो, फोनै गरेको थियो।
ए स्वयं उसैले फोनै गरेको थियो तपाईँलाई? ए फोन गरेर चाहिँ के भन्नु त?
फोन गरेर के छ कस्तो छ भन्यो, साथी मात्रै हो भन्छ त्यहाँदेखि त।
ए अँ
पछि पछि त अनि दाजु अरे,
ए अन्तिममा त दाजु पो बनायो।
दाजु अरे।
सुरुमा चाहिँ अनि होइन तपाईँले सोध्नु भएन अनि तिमीले त मसँग बिहा गर्छु भनेर भनेको थियौ, के हो यो सत्य कुरा?
सुरुमा चाहिँ
तिमीले बुझेर बोले हो कि नबुझी बोले हो कि के हो भनेर सोध्नु भयो नि तपाईँले?
सोधिनँ मैले त त्यो कुरा पनि त्यति धेरै गरिनँ, अनि फोन राखिहालेको। पछि चाहिँ गएर अनि दाजु बनायो, दाजुदेखि अनि बाउसम्म बनायो, त्यहाँदेखि त केटी त हरायो।
ए भनेपछि त हाँसो भन्छ। अनि तिहारमा टिका लाउनु त बोलाएन नि?
बोलाएन,
अब बोलायो भन्नु क्या तपाईँले फोन गरेर। अनि त्यस्तो दाजु बनाउनेमा यहीँ आउँछु भन्थ्यो भेट्नलाई,
बोलाइनँ मैले त। ऊ आफै आउँछु भन्दै थियो, ऊ आफै आउँछु भन्दै थियो, आएन पनि। बोलाइ के गर्नु बोलाउनु त, नचिनेको छ नजानेको छ।
भेटेपछि यसो चिनजान गरेर केही हुन्थ्यो कि दाइ? तपाईँले यसो पहल गर्नु पर्थ्यो नि त। अनि के अरे बिहेको प्रस्तावहरू अरू अरूबाट चाहिँ कतिको आइरहेछ त अहिले दाइलाई?
छैन त्यस्तो, सबैले भन्छ बिहे गर्नुपर्छ भन्छ, खै हेरौँ भन्छु। यस्तो सोचेको बिहे चाहिँ नगरौँ जस्तो लाग्छ
हो दाइलाई मनमा एकदम मनदेखि आफ्नो आत्माले चाहिँ के भन्छ, बिहा गर्दा ठिक हुन्छ कि हुँदैन कि?
मलाई त, ठिक नहोला जस्तो लाग्छ। अब
तर हामीले हेर्दाखेरि चाहिँ, हामीले बुझ्दाखेरि चाहिँ दाइलाई एकजना भाउजूको चाहिँ आवश्यकता चाहिँ छ है। किनभने अब एकजना सहारा त चाहियो नि त दाइ। अब भोलि छोराछोरी बनाउनु पर्यो, सन्तान उत्पादनको लागि पनि चाहियो, आफ्नो एउटा जीवनको सहाराको लागि पनि चाहियो, त्यसको लागि त चाहियो नि त। एउटा अब बुवा आमा पनि अब वृद्ध हुनुहुन्छ, दाइ पनि अब पछि बिस्तारै बिहा नगरिसके त वृद्ध हुँदै जानु होला, त्यति बेला एकजना सहारा त चाहियो क्या। त्यसको लागि पनि दाइ, अब दाइको लागि अब केटी नपाइएला भन्ने नि फेरि छैन, जति नि पाइन्छ।
ए त्यस्तो अब भन्छ मान्छेले चाहिँ सोध्छ क्या, खालि लाइनमा छ भन्छ, आफूलाई चाहिँ थाहै छैन
भनेको दाइको मन चाहिँ मैले के बुझेँ भने अगाडि आउनु पर्यो भन्ने कुरा हो।
कहाँ।
त्यो म छु भन्ने मान्छे चाहिँ अगाडि आउनु पर्यो,
बरु त्यस्तो चाहिँ आउनु पऱ्यो कि
अगाडि आएर भन्नु पर्यो ल म छु।
मलाई चाहिँ, म भन्छु राम्रो चाहिँदैन, अब काम गर्ने होस् न होइन, काम गर्ने र यस्तो पाहुना साहुना आउँदाखेरि हाँस्ने बोल्ने राम्रो खालको
हजुर हजुर। ए भनेको घर व्यवहार चाहिँ बुझेको जानेको
घर व्यवहार बुझेको जानेको हुनु पऱ्यो क्या। अब त्यस्तो
व्यवहारिक खालको हुनु पर्यो, रूपसुप झलक झिलिक नक्कली सक्कली चाहिएन।
त्यस्तो चाहिँदैन।
ए दाइले अनि उता चुम भ्यालीमा यसो लपसप गर्नु भएन कुनै पनि भेट्ने त्यति वर्षसम्म जवानी हुँदाखेरि?
ए छैन। त्यहाँ चुम्भेलीतिर त अनि लभ भनेको त थाहा त छैन, लभ भनेको के हो,
ए केटीहरू चाहिँ पाइन्थे पाइँदैन थियो त तरुनीहरू चाहिँ?
पाउँदैन। पाउनु त पाउँथ्यो नि, तर त्यस्तो यता जस्तो हुँदैन,
ए चोखो माया गरिएन, लपसपहरू गर्नु भएन दाइले।
त्यस्तो केही पनि गरिएन।
दाइले सबै त्यहाँकै के अरे चौरीहरूसँग याकहरूसँग मात्रै लभ गर्नुभयो।
चौरीहरूसँग लभ पऱ्यो, गफ गऱ्यो,
अनि दाइलाई पहिलाको त्यो साउले चाहिँ फोन गर्छ कि गर्दैन अहिले कहिले काहीँ?
गर्छ गर्छु, मैले पनि गर्छु, उनीहरूले पनि कहिले कहिले गर्छ।
ए गर्नुहुन्छ, के भन्नुहुन्छ? ए के भन्नुहुन्छ त फोन गरेर?
अब के त्यस्तै हो, के गर्दैछ अनि मात्रै अनि आउने कि नआउने, कोही बेला घुम्न आऊ भन्छ।
ए ए जे सम्झिराख्नुहुन्छ। दाइले अनि बाइक पनि किन्नु भएछ, बाइक पहिल्यै सिक्नु भएको थियो कि यहाँ आएर सिक्नुभयो?
बाइक यहीँ आएर सिकेको,
ए कुदाउनु थाल्नुभयो?
ठिकै ठिकै कुदाउँछु अलिअलि।
अलिक विचार गरेर कुदाउनु होला दाइ, फेरि लडिन्छ है सुरुमा, हाम्रो यहाँ बाटो अप्ठ्यारो छ।
लड्नु त कतिचोटि, अहिले उ त्यो तलको सबै बाँधेर राखेको छ।
ए सुरुमा सिक्दाखेरि अलिअलि गाह्रै हुन्छ, पछि जानिन्छ। लाइसेन्स निकाल्ने, त्यसपछि टक्क दाइलाई बाइक भएपछि यसो भाउजूलाई, हुनेवाला भाउजूलाई पछाडि राखेर कुदाउनु नि सहज हुन्छ है।
दाइले मलाई शङ्का नि के लाग्यो भने दाइले अब बाइक किनिसकेपछि चाहिँ पक्कै पटाउनु होला भन्ने लाग्यो मलाई।
होइन, मैले त त्यो यस्तो केटी पटाउनु र त्यस्तो गर्नुको लागि त किनेको पनि होइन,
के यसो हिन्डुल गर्न सजिलो होस् भनेर।
आफै टाढो कता कतै जाँदाखेरि हिँड्नलाई घुम्नलाई सजिलो
ए, अनि घरमा बुवा आमाले चाहिँ बिहे गर्नु भनेर कतिको दबाब दिइराख्नु भएको छ त दाइ?
दिन्छ। कहिले कहिले झ्याउ लाग्छ, कराउँछ, अनि छेउमै बस्नु पनि मन लाग्दैन कहिले त।
ए, बिहेकै कारणले? भनेपछि दाइलाई बिहेको चाहिँ एकदमै धेरै नै दबाब आएको रहेछ है नि दाइ?
अब जो मान्छे आउँछ, अब तपाईँहरूले जस्तै यता आउँछ, कुरा गर्छ गर्छ, एकछिनमा फेरि त्यही बिहेको कुरा गर्छ।